गाइस हामी अब इन्डिया चण्डीगढसम्म यसो घुम्नको लागि जान लागेका छौँ। दुईजना फ्यामिली घरबाट निस्किन लागेको। हेरौँ यात्रा कस्तो हुन्छ, म सबै तपाईँहरूलाई चाहिँ देखाउँदैछु। हामी निस्किन लागेको गाइस। अब 6 बजे चाहिँ पलिया पुग्नुपर्छ। पलियाबाट चाहिँ अगाडि गाडी चढ्दै गइन्छ। कहाँसम्म हुन्छ, कस्तो देखिन्छ, तपाईँहरूलाई चाहिँ यो भ्लगमा सबै देखाउँछु। ल हस् मम्मी, बाई। हामी अब यहाँ पुग्न बसै भन्ने ठाउँमा पुग्न लागेको छौँ, इन्डिया र नेपालको बोर्डरमा। हामीलाई चाहिँ कल्पनै नगरे टुर हो, अनएक्सपेक्टेड टुर हो। त्यही कारणले चाहिँ एक्कासी भन्यो, एक्कासी भनेपछि चल्दिउँ न त घुम्न, के छ र दसैँ तिहारको बिचमा भन्ने हिसाबमा दुईजना बुढाबुढी मात्रै चलिदिएका छौँ। यहाँ बोर्डर सोर्डर केही छैन गाइस। ए बोर्डर यही हो, यही हो होइन ठ्याक्कै बोर्डर यही हो।
बोर्डर यही भन्छ न, ठ्याक्कै यही बोर्डर धानबारी उखुबारी।
अब यो यताको धानबारी तपाईँले देखिरहनु भएको चाहिँ नेपालको जग्गा हो भने यताको उखुबारी चाहिँ यो देखेको सब धानबारी, यतातिर यो सब नेपालको, यो उखु पनि नेपालको बारी हो भने अब यो यताको यो उखुहरू चाहिँ फेरि इन्डियाको है गाइस। यताको चाहिँ यो इन्डियाको, यो तपाईँले देख्न सक्नुहुन्छ पिल्लर,
जति नाकाबन्दी भयो नि केही हुनुहुन्छ नि। पिल्लर नम्बर कति हो देखाइदियो।
यो चाहिँ नेपाल इन्डियाको बोर्डरको पिल्लर हो। यो तपाईँले देख्न सक्नुहुन्छ पिल्लर
पिल्लर नम्बर 201।
नम्बर चाहिँ 201 हो यो। यो बोर्डरबाट यता चाहिँ इन्डिया, यता नेपाल। अब हामी इन्डियामा प्रवेश गऱ्यौँ। यतातिर चाहिँ कुनै त्यस्तो भन्सार सन्सार छैन। जहाँसम्म लाग्छ यो बाटोबाट तस्करी पनि धेरै हुन्छ होला। यो बाटोमा चाहिँ हामीले काँडे तार लाउन एकदम आवश्यक छ गाइस, एकदमै आवश्यक रहेको छ। गाइस हामी यो बसै भन्ने ठाउँमा पुगेका छौँ। यो बसै भन्ने ठाउँ हो, ठ्याक्क बोर्डरको साइडको बजार बसै।
लकडाउन भयो नि केही बन्द हुनु।
यहाँ चाहिँ लकडाउन भयो भने बन्द हुँदैन गाइस। अब यो बसै बजारबाट हामी चाहिँ अगाडि बढ्छौँ। यो बजार चाहिँ कञ्चनपुरको मार्केट एरिया हो। यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ यहीँ सपिङ गर्न आउने गर्दछन्। सबै नेपालीहरू चाहिँ नेपालीहरूले गर्दाखेरि नै चलेको हो। नेपालगञ्जको रुपडिया जस्तै, रुपडिया जति ठुलो चाहिँ छैन, सानो एरिया छ यहाँको। यहाँ तपाईँले देख्नुभएको गोरो मान्छेहरू चाहिँ सबै नेपाली हो। हामी बसैबाट सम्पूर्ण नगर जाँदैछौँ। बसैबाट सम्पूर्ण नगर जाने गाडीमा बसिसकेका छौँ। यहाँबाट त्यहाँ जाने लोकल गाडी हो यो। योभन्दा अगाडि चाहिँ घरबाट यहाँ आउनलाई 10 मिनटदेखि 15, बढीमा चाहिँ 20 मिनट जति हिँडेर आउनुपर्ने हुनाले हामी हिँडेर आएको थियौँ। अब हामीले चाहिँ गाडीमा यहाँबाट सम्पूर्ण नगर जान्छौँ। सम्पूर्ण नगरबाट अनि अगाडि फेरि अर्को गाडी, सम्पूर्ण नगरबाट पलियाको लागि फेरि अर्को गाडी चढ्छौँ। पलियाबाट कहाँसम्म हुन्छ फेरि अर्को गाडी चढ्छौँ गाइस। के हुन्छ त्यसरी नै हामी अगाडि बढ्ने प्लानमा छौँ। ओके बाबा।
मेरी ना मारेगी आवारगी मेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। क्यों इतना हुआ है तू खफा, है जिद किस बात की तेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। जान सार है जान सार, तेरे प्यार पे मेरे यार, जान सार है। दुनिया ज़माने से रिश्ते मिटाए हैं, तुझसे ही यारी है हमारी, एक बार तो आ। मैंने निभाया है करके दिखाया है, ले तेरी बारी एक बारी तू भी प्यार निभा, तू भी प्यार निभा यारा। तेरी बेरुखी से है बड़ी उम्र इंतजार की मेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। क्यों इतना हुआ है तू खफा, है जिद किस बात की तेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। जान सार है जान सार, तेरे प्यार पे मेरे यार, जान सार है जान सार, तेरे प्यार पे मेरे यार, जान सार है।
हामी बसैबाट पलियाको बस पार्कभित्र पुग्यौँ।
पुग्यौँ।
अब हामी यहाँबाट बस बुझेर हामी चण्डीगढको लागि गाडी खोज्दैछौँ।
यहाँ चाहिँ अब बस कुद्नुपर्ने हुन्छ।
रोकिरहेछ। गाइस खाना खानको लागि रोकिरहेछ। ढाबाहरूमा मान्छेले खाइरहेछन्।
The kitchen floor, I catch myself speaking to the silence, like somehow you might answer through the door. And every little thing stays untouched here. The book laid open to your favorite page. Even the air feels still and waiting for footsteps down the hall, for better days. In these quiet spaces, I find you everywhere. In the morning routines we used to share. Some things never change, they just remain, like echoes of your voice calling my
Guys, अब बिहान चाहिँ हामी कुरुक्षेत्र भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ बिहान चाहिँ यसोमा फ्रेस हुनको लागि र चियाहरू खानको लागि चाहिँ गाडी रोकिरहेछ।
your favorite chair holds empty promises.
सबै मानिसहरू बाहिर ओर्लेर चाहिँ फ्रेस हुँदैछन्। म पनि यसो निस्केर एउटा एक clip लिउँ भनेर बाहिर निस्केको Guys.
Blanket fold just the way you do.
हस् त
The remote control right where you placed it, as if you walk and settling onto you. And sometimes late at night, I swear I hear humming softly from
Ambala भन्ने ठाउँ पुगेका छौँ। अब यहाँबाट चाहिँ बलियाबाट अम्बाला, अम्बालाबाट चाहिँ हामी चण्डीगढको लागि बस चढ्छौँ। Ambala bus stand.
the other room. But when I turn to catch that moment, it fades away too soon, too soon. In these quiet spaces, I find you everywhere. In the morning routines we used to share. Some things never change, they just remain, like echoes of your voice calling my name. Maybe time stands still in certain places, but memories hold stronger than the days. And though the world keeps turning without you, some corners of my life stay the same. I've learned to live with all these traces of what we built and what remains. In these quiet
अब हामी चण्डीगढको मोहाली भन्ने ठाउँमा जाँदैछौँ गाइज। मोहालीको लागि हामी गाडीमा बसिसकेका छौँ। बिस्तारै यहाँको सिनहरू तपाईँलाई देखाउन चाहन्छु। मोहाली भन्ने ठाउँमा गएर कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु।
some things never change, they just remain. Till you walked in and lit my life. Now every heartbeat calls your name, and nothing ever feels the same. You're the calm in all my storms, the place my tired soul was born. You've got every part of me, from the start to all I'll be. Every breath, every dream, you're in the spaces in between. Even when the world fades out, you're the one I'm all about. You're my truth, my clarity. You've got every part of me, part of me. I see forever when you smile, and I walk with you through every mile. Through the choir, through the fire, you're the spark, my heart's desire. I don't need to wish on stars when I've already found where you are.
Finally हामी चाहिँ मोहाली पुगिसकेका छौँ। तपाईँलाई देखाइरहेको यो मोहाली हो। अब यो बजारमा हामी बिस्तारै घुम्दैछौँ, कहाँ कस्तो छ।
सबै ठाउँमा चाहिँ प्लानिङ गरेको रहेछ। प्लानिङ गरे अनुसार चाहिँ सबै ठाउँ एउटै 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 देखिने रहेछ। घरहरू एउटै किसिमका, सबै डिजाइनहरू एउटै किसिमको हुँदो रहेछ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि रोड, अनि फेरि यता चाहिँ पार्किङ, यता चाहिँ घरहरू अनि अफिसहरू सबै भएको ठाउँहरू रहेछ यो। गाइस, हामी यो गार्डनमा आछौँ। यो गार्डन चाहिँ एकदमै राम्रो रहेछ। यहाँभित्र बस्न, खेल्न, सबै गर्नको लागि एकदम राम्रो छ गाइस। यो चाहिँ इन्डियामा यसो पार्क राम्रो रहेछ, तर अलि आज बिदा भएर हो कि के हो, एकदम सुनसान छ। पार्कलाई खासै नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ पार्क। सेजो त कस्तो फिल भइरह त, रमाइलो कतिको भइरहेछ?
मलाई निन्दा लागिरहेछ।
किन
आएर एकछिन रेस्ट गर्न पनि पाएको छैन।
रेस्ट गर्न नपाएर निन ला?
बल्ल शीतल लाग्छ। गर्मी सेम रहेछ कि उता र यताको।
गर्मी यहाँ ठिकै छ, गर्मी हुने ठाउँ नै रहेछ त नि।
बल्खु आउँछ। अहिले भाइ बल्खी हाल्दै।
यो यहाँको सबभन्दा ठुलो गुरुद्वार। आजको बसाइ यही रुम नम्बर 11 हो, गुरुद्वारमा छ बसाइ। सबै बस्ने ठाउँहरू हो, तपाईँहरूले देख्नुभएको सबै। यहाँबाट बाहिर
भोलि भन्छ गुरुद्वारा।
गुरुद्वार, यहाँबाट बाहिर पनि यस्तो देख्न सकिन्छ गाइस। र यो रुमको तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने